Once a scout always a scout, अर्थात् एकपटक स्काउट भएका व्यक्ति सधैँ स्काउट रहन्छ। रेन्जर स्काउट नम्रता श्रेष्ठलाई मिस नेपाल वर्ल्डको ताजसम्म पुर्याउन स्काउटले उनको जीवनमा कस्तो प्रभाव पार्यो भन्ने बारेमा समीक्षा लिएका छौँ।
स्काउटको बारेमा चाहिँ सोसल स्टडिज बुकमा पढेको थाहा थियो, तर आफू इन्भल्भ हुन चाहिँ पाएको थिइनँ मैले। अनि प्लस टूमा हुँदा चाहिँ हामी नोबेल एकाडेमीमा म पढेको हो। अनि त्यहाँ चाहिँ हाम्रो स्कुलदेखि नै स्काउट चाहिँ थियो, कलेजमा पनि थियो लकिली। सो हामी चाहिँ नोबेल क्रुबाट चाहिँ इन्भल्भ भएको, म चाहिँ रेन्जर स्काउट थिएँ। अनि स्काउटमा आउने एउटा मेन रिजन चाहिँ के थियो भन्दा थाहा थियो योबाट चाहिँ सोसल सर्भिसहरू धेरै हुन्छ भनेर। अनि मलाई चाहिँ पहिलेदेखि सोसल सर्भिसहरूमा इन्ट्रेस्ट थियो। सो मेरो ब्याकग्राउन्ड पनि सोसल वर्क, सोसियोलोजी नै हो, त्यति बेला पनि इन्ट्रेस्ट थियो। अनि जोइन गरेँ। अनि त्यसपछि झन् नयाँ नयाँ ठाउँहरूमा सर्भिस गर्नको लागि भनेर हामी कति ठाउँमा जान पाउँथ्यौँ अनि नयाँ नयाँ मान्छेहरूलाई भेट्न पाउँथ्यौँ। अब हामीलाई कस्तो थियो भन्दा स्काउट भनेपछि अलिकति डिसिप्लिनको कुरा आउँछ होइन, हामीले यत्तिकै गर्न मिल्दैन कि। अनि हाम्रो अब दीक्षा दिने भनिन्छ नि त स्काउटमा जुन, त्यति बेलामा चाहिँ I still remember हामीलाई चाहिँ ककनी लिएर जानुभएको थियो होइन। अनि राति 11:30 बजे त्यसरी अब हामीलाई चाहिँ मुख धोएर आऊ यता, अझ खासमा त हाम्रो म्यामहरूले भनेको सुन्दा हामीलाई त नुहाएरै आऊ खोलामा भन्नुभएको थियो, तिमीहरूलाई त एकदम सजिलो छ, मुख धोएर मात्रै हुन्छ भन्नुभएको थियो। अनि हामीलाई चाहिँ अब घरमा मजाले सुतिरहेको मान्छे होइन, सोसल सर्भिस गर्नलाई पनि यसरी दीक्षा लिइराख्नुपर्छ भन्ने जस्तो चाहिँ अलिकति ओहो भन्ने लाग्थ्यो। तर फिजिकल वेमा नभए पनि मेन्टल वेमा चाहिँ हेल्प गरेको थियो, किनकि हामीलाई चाहिँ हाम्रो सरले एकचोटि स्काउट भनेपछि बी प्रिपेयर्ड भन्ने चाहिँ हाम्रो मोटो नै हुन्छ भन्नुभएको थियो। मलाई अहिलेसम्म पनि जे कुरामा पनि बी प्रिपेयर्ड भन्ने, I have been a scout so I have to be prepared भन्ने चाहिँ लाग्छ, not just in terms of scouting, तर अहिले पनि त्यो एउटा सेन्टेन्स चाहिँ मेरो दिमागमा अहिले पनि बसेको छ। अब सोसल सर्भिससँग चाहिँ मेरो रिलेसन पहिल्यैदेखिको हो होइन, पहिलादेखि नै सोसल स्टडिज एकदम रमाइलो लाग्ने। अनि सोसल क्लबहरूमा पनि म अहिले पनि आबद्ध छु, स्काउटमा मात्रै होइन, म लियो पनि हो। अनि म एकाडेमिक सोसल वर्कर पनि हो, ब्याचलर्स मेरो सोसल वर्कमा थियो र मास्टर्स चाहिँ मेरो सोसियोलोजीमा हो। सो सोसाइटी, सोसल सर्भिस चाहिँ पहिल्यैदेखि कनेक्टेड भएको भएर अब पनि स्काउटमा जति पनि लेसन्सहरू सिकियो, जति पनि कुराहरू थाहा भयो, त्यो कुराहरूलाई नै लिएर गएर अझै पनि सोसल सर्भिसमा चाहिँ म अगाडि नै रहन चाहन्छु। अब स्काउटमा हुँदाखेरि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनिङ्सहरू पनि दिइन्थ्यो होइन। अब फिजिकल ट्रेनिङ पनि हुन्थ्यो कुनै हदसम्म, मेन्टल ट्रेनिङ पनि भयो होइन। भने नि रातिको 11:30 12 बजे त कसलाई उठेर स्काउटको ड्रेस लगाएर, युनिफर्म लगाएर दीक्षा लिन त अलिकति असहज नै हुन्छ नि त। तर त्यति एउटा इन्सिडेन्टले हामीमा त्यो स्ट्रेङ्थ चाहिँ लिएर आयो कि, सो त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो पनि भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको लागि चाहिँ मलाई युथ इम्पावरमेन्ट गर्नको लागि चाहिँ सबभन्दा पहिला युवाहरू जागरुक हुनु जरुरी छ जस्तो लाग्छ होइन। अब त्यो चाहे पोलिटिक्समा इन्भल्भमेन्ट भन्नाले रुचि हुन्छ नि, आफ्नो देशमा के भइरहेछ, कहाँनिर के समस्या परिरहेछ र त्यो समस्या कसरी हामीले त्यो समस्या समाधान गर्न सक्छौँ भन्ने कुरा बुझ्नु जरुरी छ होइन। अनि शिक्षामा पनि त्यत्तिकै संलग्न हुन जरुरी छ जस्तो लाग्छ। सबैजना विदेशै गएर अलि साध्य लाग्दैन, विदेश जानुहोस् नजानु भन्दिनँ, तर फर्केर पनि आउनुहोस् होइन। म आफै पनि मलाई मेरो मम्मीले चाहिँ तिमीले जति मिहिनेत गरे पनि यहाँ राम्रो हुँदैन तिम्रो होइन, मिहिनेतको फल नपाउला हौ, बाहिर जाऊ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ ठिक छ म बाहिर जान्छु तर फर्केर चाहिँ आउँछु, बाहिर जानलाई मसँग टाइम छ, तर अहिले जति मसँग रिसोर्सेस छ, मसँग एनर्जी जति छ, मलाई नेपालमै बसेर चाहिँ केही गर्नु छ, विदेश जाने बेला पनि आउला तर म फर्केर चाहिँ आउँछु भन्ने थियो। त्यसैले त्यो एउटा जिम्मेवारी चाहिँ आजको युवामा हुनुपर्छ कि बाहिर जानुहोस्, पढेर आउनुहोस् र बाहिर सिकेको सिपहरूले चाहिँ आफ्नो देशलाई चाहिँ कसरी राम्रो हुन्छ भनेर चाहिँ त्यो सोच्नु होला। स्काउट भन्ने बित्तिकै सबैले सुनेकै कुरा हो होइन, एकदम वाइड स्प्रेड पनि छ यो कुरा। तर एउटा कुरा चाहिँ के मलाई पर्सनली फिल हुन्छ भन्दा सबै स्कुलमा स्काउट छैन कि, हुनुपर्छ होइन। सबै स्कुलमा स्काउट भइदियो कम्पलसरी हुनैपर्छ भन्यो भने बच्चाहरूलाई चाहिँ सानै उमेरदेखि त्यो जिम्मेवारी बोध हुन्छ कि बच्चाहरूले फिजिकल्ली, मेन्टल्ली होइन। पछि त्यो बच्चाहरूलाई सायद आर्मीमा जान मन लाग्ला, कसैलाई सोसल वर्कर बन्नु मन लाग्ला, अथवा जुनसुकै फिल्डमा जानुहोस् त्यो मेन्टली प्रिपेयर्ड गराउँदो रहेछ क्या स्काउटले। त्यसैले मेरो एउटा सल्लाह सुझाव चाहिँ के छ भन्दा हरेक स्कुलमा, कलेजमा स्काउटको अप्सन चाहिँ हुनुपर्छ। जाने नजाने विद्यार्थीहरू आफूमा छ, तर स्काउटको हामीले एउटा अप्सन चाहिँ राखिदिनु जरुरी छ जस्तो लाग्छ।
स्काउट भन्ने बित्तिकै हामी 24 आवर नै युनिफर्ममै बसेर समाजलाई मात्रै हेल्प गर्ने भन्ने पनि आउँदैन। अहिले जो पनि स्काउट हुनुहुन्छ सायद उहाँ अरू पेसामा पनि उहाँहरू हुनुहुन्छ होला होइन। त्यसैले समाजसेवा त हामीले स्काउट नै भएर गर्नु पर्दैन नि त, अरू प्रोफेसनबाट पनि समाजसेवा गर्न सक्छौँ। त्यसैले स्काउट भन्दैमा उहाँहरूले एउटा ब्यालेन्स चाहिँ राख्न सक्नुपर्छ है। स्काउटमा पनि इन्भल्भ भएर अब स्कुलकै कुरा गरौँ न, बच्चाहरूलाई कति प्रेसर हुन्छ नि त पढाइको, तर सँगसँगै कति स्कुलहरूमा स्काउटिङ छ, उहाँले सँगसँगै लिएर जानुभएको छ। अब म पढेको कलेजमा पनि पढाइलाई जति प्राथमिकता दिनुहुन्थ्यो, स्काउट पनि सँगसँगै लिएर गएको थियौँ हामीले। त्यसैले त्यो ब्यालेन्स, त्यो सन्तुलन चाहिँ आफैले बनाउन सक्नुपर्छ। म स्काउटमा हुँदाखेरि हामी जता पनि जान्थ्यौँ नि, चाहे त्यो ककनी होस् अथवा सुन्दरीजल, जुन पनि सर्भिस क्याम्पको लागि जान्थ्यौँ, त्यहाँ महिलाको पनि उति नै संलग्नता देखिरहेको थिएँ मैले। उहाँहरू आफू पनि त्यति नै सहभागी हुनुभएको थियो। हाम्रो म्यामहरू हुनुहुन्थ्यो कतिजना होइन, हामीलाई लिड गर्नको लागि। अनि सरहरूले पनि कति धेरै रेस्पोन्सिबिलिटी चाहिँ म्यामहरूलाई दिनुहुन्थ्यो कि त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्थ्यो। त्यसैले वुमेनको इन्भल्भमेन्ट नभएको चाहिँ होइन, तर अझै बढी भए चाहिँ राम्रो हो। स्काउटभन्दा अगाडि चाहिँ मैले भनेँ नि, अब रमाइलोसँग त्यस्तो त्यतातिर त्यति धेरै दुःखको कुराहरू, दुःख पाइन सक्छ, दुःख चाहिँ हामीले टलरेट गर्न सक्छौँ जस्तो लाग्दैन थियो। तर स्काउटमा आइसकेपछि चाहिँ कति कुरामा त्यो इन्ड्योरेन्स लेभल भनिन्छ, सहनशक्ति चाहिँ अलिकति बलियो भएको थियो हाम्रो। अनि अलिकति जिम्मेवारी अलिक धेरै भएको छ जस्तो लाग्थ्यो। डिसिप्लिन पनि त्यही अनुसारले नै बढ्यो। त्यसैले हामी अरू क्रुहरूसँग कोलाबरेट भएर पनि गएको थियौँ। अनि त्यति बेला बेलुका आफू आफ्नो पर्फर्मेन्स देखाउने बेलामा होइन, त्यो पनि एउटा रमाइलो क्षण थियो। अनि हामी स्कुलकोहरूसँग जाँदा, ट्रुपसँग जाँदाखेरि पनि गेम्सहरू, कति धेरै गेम्सहरू हुन्थ्यो, अनि त्यो पनि रमाइलो थियो।
Chicken begin! Right wing, left wing, chest back. If you look at me, the chicken you can see.
अब जो अलरेडी गइसक्नुभयो होइन, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दा कन्टिन्यू गर्नुहोस्। तपाईँको यो समाजसेवाले तपाईँलाई फर्केर तपाईँलाई नै हेल्प हुन्छ होइन। यो आशले चाहिँ नगर्नुहोस् कि मैले उहाँलाई हेल्प गरेँ भने उहाँले मलाई फेरि केही न केहीबाट हेल्प गर्नुहुन्छ, तर त्यो तपाईँको सबै कुराहरू चाहिँ काउन्ट हुन्छ कि त्यो कर्मा भन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ। जति तपाईँले अरूलाई हेल्प गर्न सक्नुभयो त्यति घुमिफिरी तपाईँलाई आउँछ होइन। र जो हुनुहुन्न स्काउटमा उहाँलाई चाहिँ के भन्छु भन्दा यो एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुहोस् कि होइन। Once a scout always a scout. तपाईँ जिन्दगीभरि स्काउटकै युनिफर्म लाएर नबस्नु पर्ला, तर एकचोटि इन्भल्भ भइदिइसकेपछि तपाईँलाई पछि मेन्टल्ली, फिजिकल्ली जे कुरामा पनि हेल्प हुन्छ। अहिले कतिजना मेरो आफ्नै साथीहरू पनि आर्मीमा हुनुहुन्छ होइन, अनि कोही आफ्नो आफ्नो फिल्डमा एकदम राम्रो गरिराख्नु भएको छ, तर उहाँहरूलाई पनि अब एउटा बेलामा म स्काउट थिएँ, अहिले पनि छु, तर एउटा कुनै समयमा चाहिँ म राम्रोसँगै अगाडि बढेको थिएँ भनेर हेल्प हुन्छ। त्यसैले आउनुहोस् एकचोटि चाहिँ आफूलाई पनि के रहेछ यो भनेर बुझ्ने कोसिस चाहिँ गर्नुहोस्।
दर्शकवृन्द, स्काउटको हरेक व्यक्ति मन, वचन र कर्मले स्वयंसेवी भएर लाग्दछन्, जसले गर्दा उनीहरूमा विनम्रता, आज्ञाकारिता र अनुशासनको व्यक्तित्व विकास हुन्छ। दर्शकवृन्द, तपाईँ हाम्रो घर छिमेक र समाजमा स्काउटका गतिविधि भइरहेको छ भने मानव समाज नै अनुशासित समेत भइरहेको छ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।